के तपाईहरुलाई थाहा छ, आज म घरमा बसिरहेको थिएँ। जब म कोठाभित्र पसेँ, त्यहाँनिर कोठा अँध्यारो भइरहेको थियो। अनि मैले सोचेँ त्यहाँनिर के भएर यो अँध्यारो कोठा भइरहेको छ। अनि मैले निकै बेर पछाडि विचार गरेँ। तर त्योभन्दा अगाडि चाहिँ जब स्वाट्टै पस्दाखेरि त्यहाँनिर मैले केही पनि देखिनँ, अन्धकार बाहेक। तर अन्धकार थियो। अनि त्यहाँनिर के थियो भन्ने कुराहरू त्यति थाहा पाउन सकिएन। तर जब मलाई पछाडि याद आयो, ओहो मैले कोठामा पसेँ तर लाइट चाहिँ बालिनछु भन्ने मलाई याद आयो। जब मैले लाइट बालेँ, त्यहाँनिर सामानहरू आफ्नो आफ्नो ठाउँमा सजाएर राखेको कुराहरू ठिक ठिकसँगले थियो। अनि त्यो मैले स्पष्ट प्रत्यक्ष देखेँ त्यहाँनिर। अनि मलाई थाहा भयो कि यहाँनिर ज्योतिको कमी भएको रहेछ भनेर। अनि मैले विचार गर्दै थिएँ, आज हाम्रो जीवनमा पनि कतिचोटि हामीमा ज्योतिको कमी भएको कारणले हामी संसारको कुराहरू, अन्धकारमा गरिने कुराहरू र अन्धकारमा भइरहेका कुराहरू हामी ठम्याउन र चिन्न सकिरहेका हुँदैनौँ। अनि संसारकै कुराहरूले हामीलाई तानिरहेको हुन्छ, जुन कुरा चाहिँ हामी ज्योतिमा ल्याउन चाहँदैनौँ। जसरी हामीले बाइबलमा हेऱ्यौँ भने उत्पत्तिको पुस्तक 1 अध्यायमा जसरी परमेश्वरले उज्यालो र अँध्यारोलाई छुट्याउनु भयो, त्यहाँनिर उज्यालो र अँध्यारो अलग अलग भएको कुराहरू हामी भेट्दछौँ। अनि त्यहाँनिर अन्धकार हटेर गएको छ, उज्यालोमा आएको छैन है। अनि त्यहाँनिर के के रहेछ भन्ने कुराहरू है परमेश्वरले देखाउनु भयो है। अनि त्यहाँनिर उज्यालोलाई यसरी दिन र अँध्यारोलाई उहाँले चाहिँ रात भनेर छुट्याउनु भयो। अनि जब रातमा चाहिँ हरेक अन्धकारको शक्तिहरूको कामहरू मानिसको जीवनमा जब दुष्ट चालहरू हुँदछ, त्यो कुराहरू छिट्टो रूपमा उत्पन्न भइरहेको हुन्छ। अनि त्यसरी नै हामी जब संसारको कुरामा हराइरहेका हुन्छौँ है, हामीमा एक किसिमको नराम्रो कुराहरूलाई हामीलाई छोपिरहेको हुन्छ, ढाकिरहेको हुन्छ। अनि त्यो कुरालाई छुट्याउनको लागि, त्यो कुराहरूबाट टाढा हुनको लागि, त्यो कुराहरूबाट हामी छुटकारा पाउन सकिरहेको हुँदैनौँ। कारण हामीलाई थाहा हुन्छ म गलत कुरा गर्दैछु, गलत बाटोमा छु, यानि कि गलत कुरालाई प्रयोगमा लिइरहेको छु भन्ने कुराहरूको पनि ज्ञान तपाईँ हामीलाई भइरहेको हुन्छ। तर पनि हामीमा के हुन्छ भन्दा चाहिँ, जसरी मैले अघि तपाईँहरूलाई सुरुमा एउटा उदाहरण दिएर मैले भनिरहेको थिएँ, कोठा अँध्यारो थियो, तर मैले निकै बेर पछाडि विचार गरेँ यहाँ ज्योतिको कमी भएको रहेछ है। अनि पछाडि गएर मैले लाइट जब त्यहाँनिर रुमको लाइट बाले, त्यहाँनिर प्रत्यक्ष रूपमा सामानहरू सजाएको कुराहरू देखेँ है। त्यसरी नै आज हामीमा ज्ञान भए तापनि तर जबसम्म हामीले त्यसमा ज्योतिलाई प्रवेश गर्न दिएनौँ भने हाम्रो जीवनहरू अन्धकारमा नै सीमित भएर जाँदछ। अनि त्यो भएको कारणले चाहिँ आज परमेश्वरले आफ्नो पुत्रलाई यो संसारमा पठाएर उहाँको वचनद्वारा उहाँले भन्नुभएको छ, प्रभु येशू क्रिस्टले मात्र त्यो ज्योति हुनुहुन्छ। यूहन्ना 8:12 भन्नुभएको छ, म संसारको ज्योति हुँ है, मलाई पछ्याउने कोही पनि अन्धकारमा हिन्डुल गर्न पाउने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ भनेर भन्नुभएको छ। साँच्चै नै प्रभु येशू क्रिस्टलाई पछ्याउने र उहाँमाथि विश्वास गर्ने कोही पनि अन्धकारमा हिन्डुल गर्न पाउने छैन, तर त्यसले जीवनको ज्योति है, न दिन न रात है, उहाँ सधैँभर तपाईँ हाम्रो जीवनको ज्योति भएर बास गर्नुहुनेछ। अनि उहाँ ज्योतिलाई चाहिँ आज तपाईँ हामीले हाम्रो जीवनमा स्वागत गर्न अति नै जरुरत छ है त। अनि त्यो भएको कारणले आज हामी अन्धकारमा छौँ है, नराम्रो कुरालाई हामीले प्रयोग गरिरहेका छौँ, हामी एकदमै रूपमा प्रभुहीनको जीवनहरू हामीले जिरहेका छौँ, प्रभु बिनाको जीवनहरू हामीले जिरहेका छौँ भने चाहिँ आज हामीले ज्योतिलाई पछ्याउन र ज्योति हाम्रो जीवनमा चम्काउनको लागि अति नै आवश्यकता छ। हुन्छ, आजको वचन तपाईहरुले सुनिदिनु भयो, विशेष तपाईहरुलाई परमेश्वरले आशिष गर्नुभएको होस्। अनि यो वचनले तपाईहरुलाई आशिष मिलेको छ भने तपाईहरुले अरू साथीहरूलाई पनि, आफ्नो आफन्तहरूलाई पनि सुनाउन सक्नुहुनेछ, यानि कि सेयर गर्न सक्नुहुनेछ। हुन्छ, जय मसीह यहाँहरूलाई।